चाहिँ होइन, नेपालमा हुँदा चाहिँ रविको कार्यक्रम मात्रै हेरेको थिएँ, भेट भएको थिएन। अमेरिका गइसकेपछि कस्तो भने म सुरुमा अमेरिका जाँदा 2005 मा अमेरिका जाँदाखेरि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। प्रेम दाई कहाँ गएँ म, प्रेम राजा महत कहाँ बस्न जाँदाखेरि रविजीहरू पनि त्यहीँ नजिकै बस्नुहुन्थ्यो। अनि रविजी आउनुभयो भेट्नु, कहिले प्रेम दाई कहाँ बस्ने, कहिले रविजी बस्ने ठाउँमा हामी क्याने बस्ने। अनि उहाँले धेरै स्टोरहरूको म्यानेजमेन्ट गर्नुहुन्थ्यो अनि नेपालीहरूलाई काममा लगाइदिने सबै त्यति बेला गर्नुहुँदो रहेछ अरे। अनि म चाहिँ त्यतिखेर म भिजिटको लागि मात्रै गएको थिएँ, अलिअलि प्रोग्राम अनि भिजिटको लागि मात्रै गएको थिएँ। त्यतिखेर पहिलोचोटि भेट भएको थियो। त्यसपछि आएँ, आएर फेरि अर्को पटक पनि त्यहाँ गएँ, भेट भयो होइन। पछि 2008मा अलि लामो समय 5-6 महिना त्यहाँ म काम गर्ने गरी गएँ। त्यतिखेर उहाँले काम पनि लगाइदिनु भएको थियो, उहाँ चाहिँ अलि एक्टिभ होइन। अनि हामी साथी जस्तै भयौँ। अब एउटा एज पनि मिल्दोजुल्दो भएको हुनाले अब प्रोग्रामहरूमा सँगै हिँड्ने यताउता हुनाले अब साथी जस्तो भयो। त्यस कारणले मैले त्यो हिसाबले चिन्छु रविलाई होइन।
हजुर
र
हजुर।
म यहाँ आइसकेपछि पनि भेट्नुको कारण त्यही नै हो, एउटा एज अ फ्रेन्ड होइन, म अरू कुनै ऊ होइन। आएँ, आउने दिनै मैले रविजीलाई
तपाईँले उहाँबाट विदेशबाट त्यो थाहा पाउनु भएको थियो, थाहा पाउनु त भएको थियो होला होइन?
थाहा त नपाउने कुरै भएन
तर चाहिँ भन्नाले म उहाँलाई नै भेट्छु भनेर निर्दिष्ट रवि लामिछानेलाई मेरो फर्स्ट प्रायोरिटी भेट्ने हुन्छ भनेर आउनु भएको कि अथवा?
होइन। त्यस्तो होइन, भेट्न सक्छु कि सक्दिनँ, त्यहाँ कति बिजी हुन्छ, के छ अवस्था, त्यो केही पनि थाहा थिएन।
हजुर।
आउँदाखेरि अब भेटौँ, जस्तो रविजी अहिले त्यो अवस्थामा हुनुहुन्थ्यो, एउटा पपुलारिटी कमाउनु भयो अनि हिरासतमा पनि बस्नु पऱ्यो, त्यो अवस्था छुट्टै छँदैछ। त्यो अवस्था नभए पनि उहाँसँग त भेट हुन्थ्यो मेरो होइन, भेट हुन्थ्यो। र त्यस्तै अरू कोही साथी भए पनि साथीलाई पनि भेट्या हुन सक्छु, तर रविजी पपुलर भएर पो अहिले पपुलर भइरहेको भएर मान्छेले वाच गरेर चासो दियो, त्यही नै हो खासै।
चासो दिनु
एज अ फ्रेन्ड मैले त्यो अरू केही पनि होइन होइन। रविजीको विषयमा रविजीले गरेका कामहरू अमेरिकामा हुँदा पनि साथीभाइलाई गरेका सहयोगहरू सबै राम्रै छन्।
त्यो ढोका खोल्नु भयो है साथीहरू,
अमेरिकामा हुँदा पनि रविजीले साथीभाइ इष्टमित्रहरूलाई गरेको सहयोगहरू राम्रै छ, राम्रै थियो। र यहाँ पनि उहाँले जुन आफ्नो कार्यक्रमको माध्यमबाट धेरै कुराहरू गर्नुभएको छ, त्यो चाहिँ सराहनीय नै छ। जति गाली गरे पनि उहाँले गरेका कामहरूको चाहिँ म सम्मानै गर्छु।
राम्रो छ। त्यत्रो धेरैलाई भनौँ न रवि लामिछानेले धेरैको उद्धार पनि गर्नुभएको छ होइन?
हजुर, उद्धार
तर पछिल्लो समय जुन घटना घट्यो त्यो घटनामा लिएर जुन खालको उहाँलाई चाहिँ अनुसन्धान गरियो जुन खालको तरिकाले, र पछिल्लो समय अहिले फेरि उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्ने खालको निवेदनहरू गएको छ भन्ने समाचारहरू हामी सुन्न पाउँछौँ।
निवेदन गएको छ र कसैको निवेदन चाहिँ नलिने भन्ने कुरा पनि सुनिरहेको छु मैले होइन।
हजुर हजुर, के भन्नुहुन्छ?
त्यो मिडियामै सुन्ने त हो त्यस्ता कुरा। सबभन्दा पहिला त त्यो प्रक्रिया नै मलाई त्यति हुन त कानुन हिसाबले हामी धेरै कुरा बुझ्दैनौँ, तर सामान्य त थाहा हुन्छ नि त होइन। त्यो आत्महत्या हो कि हत्या हो, त्यो दुईवटा विषय प्रसङ्गमा आइरहेको थियो, चलिरहेको थियो। र त्यो चाहिँ निर्क्योल नगरिकन पक्राउ गर्नु नहुने हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ के थियो भने त्यो पुडासैनीले रेकर्ड गरेको भिडियो सबभन्दा पहिला त प्रहरीको हातमा गयो होला होइन। अनि त्यो जाने बित्तिकै यदि पक्राउ गर्ने हो भने त्यही आधारमा गर्ने हो भने त्यसरी पुलिसले प्रहरी प्रशासनले हेर्ने बित्तिकै किन गरेन? त्यो मिडियामा गएर मिडियाबाट बाहिर गएपछि कसरी त्यो अनि परिवारले दिएको भनेको छ, त्यो परिवारसँग सोद्धाखेरि पनि उनीहरूले कन्फ्युजन कुरा गरिरहेछ, परिवारले दिएको हो कि होइन भन्ने पनि भइरहेछ। भनेपछि त्यो भिडियो कहाँबाट कसरी भयो, एउटा मात्रै भिडियो, त्यो सबै कुराहरू हेर्दाखेरि हत्या हो या आत्महत्या त्यो छुट्टै कुरा छ। आत्महत्याकै उसबाट गयो तिनीहरू, अब जान चाहिँ अब ठिकै छ, र आत्महत्या नै हो भने पनि त्यो त्यसरी त्यो प्रक्रिया त्यो भिडियोहरू त्यसरी लिक हुने अनि एउटा पत्रकारको माध्यमबाट बाहिर जाने अनि त्यसैलाई आधार बनाएर पक्राउ गर्ने त्यो चाहिँ अलिकति गलत प्रक्रिया हो। त्यस कारणले रवि गलत छन् भने कारवाही गर्नुपर्छ, त्यो पनि छैन। तर हेर्दा नै पूर्वाग्रही देखियो नि त होइन।
प्रक्रिया ठिक हुनु पर्यो। हजुर
हेर्दा त्यो पूर्वाग्रही देखिएपछि पूर्वाग्रही नै हो कि भन्ने चाहिँ सबैलाई परेको हो।
पर्यो। दिदी अब सामाजिक रूपमा सामाजिक अब कलाकार र सामाजिक अभियन्ता भनौँ न, कलाकारहरू प्राय कलाकारहरूले नै समाजमा परेको दुःख पीरहरूलाई चाहिँ मर्काहरूलाई बुझ्ने गरेको देख्छौँ हामी है। यो चाहिँ नेपालको एकदम इतिहास, एकदम हामीले नेपालमा भइरहेको यो एकदम छर्लङ्ग वास्तविकता हो।
हजुर हजुर।
दिदी, रवि लामिछानेको विषयमा चाहिँ हजुरले प्रोग्रामहरू पनि भनौँ न, धेरै प्रोग्रामहरू त पक्कै हेर्नुभएको छ रवि लामिछानेको। यत्रो घटनाहरू घट्यो, अहिले पनि रवि लामिछानेलाई भनौँ न का विषयमा समाचारहरू भन्ने गर्छन् र ती घटनाहरूको विषयमा आउने गर्छन् कुराहरू। दिदीले बुझेको अनुसार।
तपाईँहरू कुरै नगर्नुहोस् न रवि लामिछानेको। नेपालको चलन थाहा छैन? कति उमेर भयो तपाईँको? म यसरी भन्न चाहन्छु कि
हजुर हजुर,
त्यसरी नेपालदेखि बेचिएको चेलीहरू
फिर्ता ल्याउनु हुन्थेन,
आफ्नै भूमिमा फिर्ता ल्याउने मान्छे राम्रो होला?
गलत हो भन्नु खोज्नु भएको,
त्यही त होला होइन राज्यको लागि।
अनि भ्रष्टाचारीहरू फैसला गर्न नपाउनु, जनता धेरै थिचिएको छ हैन, धेरै थिचिएको छ। ती महिलाहरू अब दाजुभाइहरू कति चाहिँ त्यो त्यसरी अब टिभीमा देखिन्छ नि, मुख छोपेर बोलेर महिलाहरू हैन, अहिले पनि हेरिरहनुहोस्, रवि दाईसँग पुऱ्याइदिनुहोस् यो समाचार भन्छ। सबैले रविलाई मन परेछ। अनि धेरै मान्छेले भनेछ अझै पनि त्यस अहिले रवि हिरासतमा रहँदाखेरि राम्रो राम्रो केटीहरू मात्रै जुलुसमा आछ नि हैन,
त्यो अभिव्यक्ति याद छ
कस्तो के त्यो के हो त्यो कुरा?
एकजना पत्रकार साथीले भन्नुभएको त्यो कुरा।
एकदम देशै। मैले मेरो बच्चा विदेशमा पढाइरहेको छु, म रहरले होइन करले हो। जो पनि विदेश जानुहुन्छ करले गइरहेछ कि, कसको करले गएछ? हामी खानु पर्यो, पेट भोकाइरहेछ हैन, केही छैन यो ठाउँमा। छ हाम्रो बाबुबाजे यही ठाउँमा बसेर कमाएर हामी गाउँमा हिँडे जस्तो कमाएर खाइरहेको थियो। किन बाहिर विदेश कर लाग्दैछ मेरो बच्चालाई पढाउनु? मैले मेरो बच्चाले के भन्यो भने तपाईँको कति कति महिना कति दिन तेल नपाएर गाडी चलेन हैन, गाडी नचलेपछि गाडीबाट चढेर स्कुल पढ्न जानु पर्यो, बच्चा पढ्न जान सकेन, हिँड्नु पर्यो, हिँडिन्थ्यो, जाँदा पनि बाटो नै अवरुद्ध छ फेरि, ल भन्नुहोस्।
हिँड्न पर्यो।
अनि पढिसक्यो, अब रिजल्ट आउनु बाँकी छ, रिजल्ट त यतिखेर आउँछ भन्ने त भनेछ, तोकेछ नि त्यहाँ त, लिस्ट त निक्लिएको छ नि होइन स्कुलमा त, त्यो दिनमा रिजल्टै निक्लिएको छैन। किन निक्लिएन त्यो रिजल्ट? एक दिन ननिक्लिने बित्तिकै होइन, एक घन्टामा ननिक्लिने बित्तिकै त्यो समय खेर गयो, गइ गएन होला। मेरो बच्चाले के भने, मम्मी यो ठाउँमा पढेर होइन जागिर पनि पाउँदैन, म यहाँ ब्याचलर गर्दासम्म म बाहिर पढेँ भने म बाहिर त्यो पढ्दा पढ्दा पनि पढ्छु, काम पनि जानेको हुन्छ, ठाउँ पनि चिनेको हुन्छ होइन, पढ्दा पढ्दै मैले त्यहाँ जागिर पनि पाउन सक्छु। यहाँ त पढेर तपाईँको युनिभर्सिटीमा यहीँ अब कति लडाइँ भइरहेछ, के के बाहिर गयो अरे, आउट भयो अरे होइन, कति लडाइँ भइरहेछ, बाहिर त हुँदैन नि त्यस्तो त। त्यस्तो ऊ मिलाइदियोस् के,